अमेरिकी ब्याङ्कबाट ह्याक गरेर उत्तर कोरियाले गर्यो यति धेरै डलर चोरी, अमेरिकामा चल्यो रुवाबासी। युक्रेनका 90% क्षेत्र रुसले बनायो खरानी, एक वर्षभित्र पुरै युक्रेन नष्ट हुने रुसको प्रक्षेपण। चीनसँगको सीमा क्षेत्रमा 135 किलोमिटर सडक बनाउँदै भारत, चीनसँग झनै तनाव चर्किने निश्चित। भारतमा विमानभित्र दुर्व्यवहार भएको फेरि अर्को घटना बाहिरियो, दुई पुरुषले एयर होस्टेजमाथि गरे यस्तो हरकत। बाजुरा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट एक महिलाको मृत्यु, ठाउँ ठाउँमा भत्किए संरचनाहरू। प्रधानमन्त्री प्रचण्डकै अगाडि एक व्यक्तिले गरे आत्मदाहको प्रयास, आखिर उनले आत्मदाहको प्रयास गर्नुको कारण के हो त? यसबारेको जानकारी। र आर्थिक सङ्कटमा फसेको पाकिस्तानले बजार र विवाह हल बन्द गर्ने गर्यो निर्णय, श्रीलङ्काकै बाटोमा पुग्यो पाकिस्तान पनि। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। क्यालिफोर्नियामा आधारित हार्मोनीले जुनमा भन्यो कि यो साइबर आक्रमणको लक्ष्य थियो जसले 4 अर्ब मिलियन मूल्यको डिजिटल सम्पत्ति चोरेको थियो। उत्तर कोरियाली ह्याकरहरूले गत वर्ष अमेरिकी क्रिप्टो फर्मबाट 10 करोड अमेरिकी डलरको डिजिटल सम्पत्ति चोरी गरेको संयुक्त राज्य अमेरिकाको कानुन प्रवर्तन एजेन्सीले जनाएको छ। उत्तर कोरियाली ह्याकिङ समूह लाजरस समूह र एपिटी 38ले गत जुनमा क्रिप्टो फर्म हार्मोनीमा साइबर चोरी गरेको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले सोमबार एक विज्ञप्ति जारी गर्दै भनेको छ। उत्तर कोरियाली साइबर कार्यकर्ताहरूले यस महिनाको सुरुमा गोपनीयता प्रोटोकल रेलगन प्रयोग गरी 6 करोड अमेरिकी डलरभन्दा बढी मूल्य बराबरको एथेरियम लन्डरी गर्दै त्यसलाई बिटकोइनमा रूपान्तरण गरेको समेत एफबीआईले जनाएको छ। क्यालिफोर्नियामा मुख्यालय रहेको हार्मोनीले गत जुनमा ह्याकरहरूले विभिन्न ब्लकचेन नेटवर्कहरू बीच क्रिप्टोकरेन्सीहरू सार्न प्रयोग गर्ने तथाकथित ब्लकचेन ब्रिज होराइजन ब्रिजबाट 10 करोड डलरको सिक्का चोरेको बताएको थियो। एफबीआईले यसअघि यस्ता चोरी गर्नेलाई ट्रेटर भन्दै केही भर्चुअल सम्पत्तिको सेवा प्रदायकसँग मिलेर केही सम्पत्ति रोक्का गरेको बताएको थियो। एफबीआईले गोप्य राज्यको अवैध क्षेप्यास्त्र र आणविक हतियार कार्यक्रमहरूलाई समर्थन गर्ने, क्रिप्टोकरेन्सी चोर्ने र लन्डरिङ गर्ने प्रयासहरू पहिचान गरी बाधा पुर्याउन काम गरिरहने बताएको छ। एफबीआईले आम्दानीका लागि उत्तर कोरियाले गर्ने यस्ता अवैध गतिविधिहरूको पर्दाफास गर्दै यस विरुद्धको लडाईँ जारी राख्ने बताएको छ। युद्धमा लगभग पुरै ध्वस्त भइसकेको युक्रेनको यो नियति बिना कारण भएको छैन। रुसका अनुसार युक्रेन बर्बाद हुनुको कारण अमेरिका लगायत अन्य पश्चिमा देशहरू रहेका छन्। युक्रेनले पुटिनसँग वार्ता गरेर समस्या समाधान गर्न नचाहेको रुसका अधिकारीहरूको आरोप रहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले भने रुसले युक्रेनसँग युद्धको प्रारम्भमा वार्ता गर्न चाहेको थियो, तर अमेरिका र अन्य पश्चिमी देशहरूले किभलाई त्यस्तो नगर्न सल्लाह दिएका थिए। दक्षिण अफ्रिकाको भ्रमणमा रहेका लाभरोभको यो टिप्पणी गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको टिप्पणीसँग मिल्दोजुल्दो रहेको छ। पुटिनले रुसले वार्ता गर्न चाहेको तर युक्रेनका पश्चिमी सहयोगीहरूले त्यसो हुन नदिने बताएका छन्। अमेरिका र अन्य पश्चिमी देशहरूले रुस युद्ध अन्त्य गर्न वार्ता गर्न गम्भीर नभएको बताएका छन्। रुस युक्रेन युद्ध फेब्रुअरीमा एक वर्ष पुरानो हुनेछ। लाभरोभले भने यो सबलाई थाहा छ कि हामीले सैन्य अपरेसनको सुरुमा वार्ता गर्न युक्रेनी पक्षको प्रस्तावलाई समर्थन गरेका थियौँ र मार्चको अन्त्यसम्ममा दुई प्रतिनिधि मण्डलले द्वन्द्व अन्त्य गर्ने सैद्धान्तिक सहमतिमा पुगेका थिए। उनले भने अमेरिका, बेलायत र केही युरोपेली साथीहरूले युक्रेनलाई सम्झौता हतारमा नगर्न र करिब करिब सकिएको सम्झौतामा युक्रेनी प्रशासन अघि नबढेको कुरा सर्वविदित र सार्वजनिक रूपमा प्रकाशित रहेको छ। करिब 11 महिनादेखि चलिरहेको भीषण युद्धमा युक्रेन पूर्ण रूपमा ध्वस्त भएको छ। यसका सबै प्रमुख सहरहरू भग्नावशेषमा परिणत भएका छन्। सुन्दर र अग्लो भवनहरू बम र मिसाइलले ध्वस्त पारिएका छन्। युक्रेनको सडकमा मृत्यु र आतंकको सन्नाटा रहेको छ। द्वन्द्वका कारण जनजीवन अस्तव्यस्त बनेको छ। दिनरात हवाई हमलाको साइरन र क्षेप्यास्त्र र बमको विस्फोटनको डरले कराएर बाँच्ने जीवन बनेको छ। युक्रेन सहित रुसका हजारौं सैनिक युद्धमा मारिएका छन्। मिसाइल, बम, रकेट र तोपको आक्रमणमा युक्रेनका सयौं सर्वसाधारणले ज्यान गुमाएका छन् र अपाङ्ग पनि भएका छन्। तर युद्ध अझै टुङ्गिएको छैन। चीनसँगको सीमा वास्तविक नियन्त्रण रेखा नजिक भारतले 135 किलोमिटर राजमार्ग निर्माण गर्ने भएको छ। लद्दाखको चुसुलदेखि डेमचोकसम्म 2 वर्षमा यो राजमार्ग बनाउने तयारी गरिएको छ। यस राजमार्ग मार्फत चीनलाई टक्कर दिन भारत सक्षम हुने भारतीय सञ्चार माध्यमले खबर दिएका छन्। राजमार्ग रणनीतिक दृष्टिले महत्त्वपूर्ण छ। बोर्डर रोड्स अर्गनाइजेसनलाई यो राजमार्ग बनाउने काम दिइनेछ। बीआरओले सोमबार राजमार्ग बनाउने टेन्डर पनि जारी गरिसकेको छ। सिंगल लेन हाइवे बनाउन लगभग 4000 करोड भारु खर्च लाग्नेछ। यो राजमार्ग वास्तविक नियन्त्रण रेखासँगै सिन्धु नदीदेखि लेहमा सीमा नजिक पुग्नेछ। विगत कैयौं दशकदेखि यो सडक कच्ची रहेको थियो। चीनले भारतको सीमा नजिक बलियो पूर्वाधार बनाइसकेको अवस्थामा भारतलाई पनि पक्की संरचना बनाउन दबाब परिरहेको छ। भारतमा विमानभित्र यात्रुले दुर्व्यवहार गरेको अर्को घटना सार्वजनिक भएको छ। भारतको दिल्लीबाट हैदराबाद जान लागेको स्पाइस जेटको एक विमानमा एयर होस्टेजलाई दुर्व्यवहार गर्ने यात्री अवसर आलमलाई प्रहरीले पक्राउ गरेको छ। स्पाइस जेट सुरक्षा अधिकारीले दिएको उजुरीका आधारमा आलमलाई पक्राउ गरिएको हो। दिल्ली प्रहरीले आलम विरुद्ध धारा 354 ए अन्तर्गतको अभियोग लगाएको छ। दुर्व्यवहारको घटना सोमबार भएको हो। दिल्ली विमानस्थलमा उड्ने तयारीमा रहेको विमानमा आलम र उनीसँग रहेका अर्का यात्रुले एयर होस्टेजसँग बाजाबाज गरेका थिए। त्यसपछि ती दुवैलाई विमानबाट निकालेर विमानस्थलमा रहेको सुरक्षा टोलीलाई बुझाइएको थियो। विगत केही महिना यता भारतीय विमानहरूमा यात्रुहरूले दुर्व्यवहार गरेका अनेकौं घटना सार्वजनिक भइरहेका छन्। बाजुराको मेला केन्द्रबिन्दु भएर गएको भूकम्पले जिल्लाका विभिन्न स्थानमा घर भत्किएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार विभिन्न स्थानमा घर भत्किएको हो। प्रहरीका अनुसार बडी मालिका नगरपालिका 7मा एउटा र 9मा 2वटा घर भत्किएको छ। यसैगरी वडा नम्बर 6मा एउटा विद्यालय भवन र 2वटा घर भत्किएको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। जिल्लाका विभिन्न स्थानमा हिमपात भएको र यही बीचमा भूकम्प जाँदा जनजीवन कष्टकर भएको जनाइएको छ। भूकम्पपछि टेलिफोनको नेटवर्कमा समस्या देखिएपछि विवरण सङ्कलनमा समस्या भएको प्रहरीको भनाइरहेको छ। यस्तै बझाङको चैनपुर लगायतका स्थानमा पनि भूकम्पले घरहरू चर्किएको खबर प्राप्त भएको छ। भूकम्पको धक्का कर्णाली र सुदूरपश्चिम सहित भारतसम्म महसुस भएको जनाइएको छ। यसैबीच कर्णालीका कुनै पनि जिल्लामा भूकम्पबाट क्षति भएको विवरण नआएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। मंगलबार गएको भूकम्पका कारण बाजुरामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौमूल गाउँपालिका 2 की जमुना रोकाया रहेकी छन्। घाँस काट्न गएकी उनको भूकम्पपछि आएको ढुङ्गा लागेर मृत्यु भएको हो। यसैगरी जिल्लाको गाउँमूल गाउँपालिका 1 का रामदल बोहरा घाइते भएका छन्। भूकम्पले घर भत्किँदा उनको टाउको, हात र खुट्टामा चोट लागेको छ। घाइते बोहराको स्वास्थ्य चौकीमा उपचार भइरहेको स्थानीय सुभाष रोकाएले बताएका छन्। यसैगरी बझाङको जय पृथ्वी नगरपालिका 11 भोजपुरमा पनि एक वृद्ध घाइते भएका छन्। बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको हो। दिउँसो 2:43 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। संसद भवन नयाँ बानेश्वर अगाडि एकजना पुरुषले आत्मदाह प्रयास गरेका छन्। संसद बैठकमा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गाडी बाहिरिँदै गर्दा इलामका एक पुरुषले आत्मदाह प्रयास गरेका हुन्। शरीरमा ज्वलनशील पदार्थ हालेर आत्मदाह प्रयास गर्दा इलामको पञ्चकन्या 6 निवासी प्रेमप्रसाद आचार्य गम्भीर घाइते भएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले उनलाई घटनास्थलबाट तत्कालै अस्पताल लगिएको बताएका छन्। उनलाई प्रहरीले घटनास्थलबाट उठाएर तत्कालै किर्तिपुर स्थित बर्न अस्पताल पुर्याइएको छ। आचार्यले आत्मदाह प्रयास गर्नुको कारण भने खुलिसकेको छैन। आर्थिक रूपमा सङ्कटग्रस्त पाकिस्तानले बजार र विवाह हल चाँडै बन्द गर्ने घोषणा गरेको छ। अर्थतन्त्रलाई पुनरुत्थान गर्न सङ्घर्ष गरिरहेकाले ऊर्जा संरक्षण योजना अन्तर्गतका उपायहरूको एक भागको रूपमा सरकारले पछिल्लो कदम चालेको हो। ऊर्जा बचत र आयातित तेलमा निर्भरता घटाउन राष्ट्रिय ऊर्जा संरक्षण योजना स्वीकृत गरेको जानकारी दिँदै रक्षामन्त्री ख्वाजा आसिफले बजारहरू बेलुका 8:30 र विवाह हलहरू 10 बजेभित्र बन्द हुने बताएका छन्। थप उपायहरू घोषणा गर्दै तीव्र उज्यालो दिने बल्बहरूको निर्माण फेब्रुअरी 1 देखि बन्द हुने र असक्षम फ्यानहरूको उत्पादन जुलाईदेखि बन्द हुने उनले बताएका छन्। सरकारले एक वर्षभित्र कोनिकल गिजरको प्रयोगलाई पनि अनिवार्य गर्ने भएको छ।
जसले अरबौं रुपैयाँ जोगाउने र सडक बत्तीको वैकल्पिक प्रयोग गर्नेछ। योजना अन्तर्गत सबै सरकारी भवन र कार्यालयले ऊर्जाको प्रयोग घटाउने र घरबाट काम गर्ने योजना 10 दिनभित्र पूरा गरिने जनाएको छ। पाकिस्तानवासीले बारम्बार विद्युत कटौतीको समेत सामना गरेका छन्। राष्ट्रिय ग्रिडमा ठूलो समस्याका कारण सोमबार बिहानैदेखि देशव्यापी विद्युत कटौती भएको थियो। राष्ट्रिय ग्रिडमा प्राविधिक समस्या देखिएपछि विद्युत कटौती भएको सङ्घीय ऊर्जा मन्त्रालयले जनाएको थियो। विद्युत प्रवाह अवरुद्ध हुँदा कराँची, इस्लामाबाद, लाहोर र पेशावर लगायत सबै प्रमुख सहरमा विद्युत बन्द भएको थियो।